आज 2077 साल 2 महिना 16 गते शुक्रबारका दिन यस गंगोत्री उच्च माविमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि साथै विश्वभरि नै युट्युब च्यानललाई पढाइको माध्यम बनाएर अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि मैले पदवर्ग अन्तर्गतको योभन्दा अगाडि भाग 1 भनेर प्रसारित भइसकेको छ। अब यसलाई भाग 2 मानौँ। पदवर्ग अन्तर्गत विकारी पदमा रहेका विकारी पद अन्तर्गतको क्रियापदको प्रकार बाँकी थियो त्यो र त्यसपछि अविकारी पदमा रहेका प्रकारहरूको विषयवस्तु लिएर आएको छु। त्यसैले अब धेरै भूमिका नबानिकन म विषयवस्तुतिर जानेछु। हामीले योभन्दा अगाडि विकारी पदको नाम, सर्वनाम, विशेषण र क्रिया यसको बारेमा अध्ययन गरिसकेका छौँ। क्रिया अन्तर्गत यसका प्रकारहरू धेरै भएको हुनाले मैले अर्को अंशमा यसलाई प्रस्ट्याउनेछु भनेर भनेको थिएँ। त्यसैले आज म सबैभन्दा पहिले क्रियाको प्रकार सुरु गर्न गइरहेको छु। भाइ बहिनीहरू, क्रिया भनेको के हो त भन्दाखेरि क्रिया भनेको काम अथवा कर्ताले गरेको काम बुझाउने शब्दलाई क्रिया भनिन्छ। क्रियाले अवस्था, कार्य, व्यापार आदिलाई बुझाउने गर्दछ। यहाँ मैले क्रियाको प्रकार अन्तर्गत कर्मत्वका आधारमा, वाक्य समापनका आधारमा, बनोटका आधारमा, अर्थका आधारमा र पूरकत्वका आधारमा भनेर क्रियालाई विभाजन गरिएको छ। जसमध्ये अब बुझ्नु त पर्छ, सबैको बारेमा बुझ्नु त पर्छ नै, तर जसमध्ये म अहिले नै विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, यो कर्मत्वको आधारमा भन्ने क्रियाको प्रकार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यो कर्मत्वको आधारमा रहेको क्रियापद चाहिँ जस्तै हामीले योभन्दा पछाडि अन्य अन्य टपिकहरू पढ्नुपर्छ, शीर्षकहरू पढ्नुपर्छ, जस्तै वाच्य भयो हैन, हो त्यसमा काम लाग्छ। अन्य अन्य शीर्षकमा पनि काम लाग्ने भएको हुनाले यसलाई चाहिँ अलि गहिरो अध्ययन गर्नको लागि अनुरोध गर्दछु। अन्य पनि बुझ्न नै सकिन्छ, बुझ्नु नै पर्छ। त्यसैले सबैभन्दा पहिले कर्मत्वको आधारमा, कर्मत्वका आधारमा भनेको के हो त भन्दाखेरि कर्मका आधारमा भन्दा पनि हुन्छ। अब कर्म भनेको के हो भनेपछि वाक्यमा सामान्यतया कर्ता र क्रिया हुन्छ र क्रियाको आधारमा क्रियामाथि प्रश्न गर्दा जुन क्रियामाथि हामीले के वा कसलाई भनेर प्रश्न गर्छौँ, त्यो क्रियामा प्रश्न गर्दाखेरि के वा कसलाई भनेर प्रश्न गरियो, उत्तर आयो र उत्तर आउने क्रियालाई चाहिँ हामी सकर्मक क्रिया भन्छौँ, उत्तर नआउने क्रियालाई अकर्मक क्रिया भन्छौँ र जुन क्रियाले दुईवटा कर्म लिन्छ त्यसलाई दुई कर्मक क्रिया भन्छौँ। त्यसैले कर्म भनेको के हो त भन्दाखेरि कुनै पनि क्रियामाथि प्रश्न गर्दा के वा कसलाई भनी प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यसलाई नै हामी कर्म भन्छौँ। अथवा कर्म लिने क्रियालाई सकर्मक क्रिया, कर्म नलिने क्रियालाई अकर्मक क्रिया र दुईवटा कर्म लिने क्रियालाई चाहिँ दुई कर्मक क्रिया भनेर यसरी यसलाई परिभाषित गर्न सकिन्छ। र सबैभन्दा पहिले सकर्मक क्रिया अर्थात् वाक्यमा कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। सोझो परिभाषा हो। अब यसलाई गहिरिएर अध्ययन गर्दाखेरि विभिन्न विद्वानहरूले विभिन्न व्याकरणमा धेरै तरिकाले घुमाउरो परिभाषा पनि दिएका छन्, तर सजिलो तरिकाले यहाँ भनिसकेको छु। कक्षा 6, 7, 8, 9, 10 का लागि उपयोगी छ यो विषय। त्यसैले सकर्मक क्रिया केलाई भनिन्छ त भन्दाखेरि कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। अब म उदाहरण दिन्छु। यहाँ क्रियाको रूपमा खायो, पढ्यो, यो एउटा क्रियापदको उदाहरण हो। जस्तै रामले खायो। अब रामले खायो भनिसकेपछि यो वाक्य आफै पुरा भएको, यो वाक्य त पुरा भयो, तर त्यसमा पनि के छ त भन्दाखेरि विभिन्न प्रश्न गर्न मिल्छ। भावका आधारमा वाक्य पुरा भएको छैन, के खायो भन्ने उत्सुकता जाग्ने हुन्छ।
त्यसैले के खायो भन्ने प्रश्न गर्दाखेरि रामले स्याउ खायो, सुन्तला खायो भन्ने उत्तर आउँछ। त्यसैले यो खायो, पढ्यो, के पढ्यो भन्दाखेरि पुस्तक पढ्यो भन्ने उत्तर आउँछ। त्यसैले यो के हो त भन्दाखेरि सकर्मक क्रिया हो। अब अकर्मक क्रिया भन्यो भने के हो त भन्दाखेरि सुत्यो, हाँस्यो। यहाँ मैले दुईवटा उदाहरण दिएको छु। जस्तै के सुत्यो, कसलाई सुत्यो भन्ने प्रश्न गर्न मिल्दैन। अथवा राम सुत्यो भनिसकेपछि के सुत्यो, को सुत्यो भन्दाखेरि राम उत्तर आउँछ। तर के र कसलाई भनेर प्रश्न गर्दा चाहिँ उत्तर दिन पनि मिल्दैन, पहिलो कुरो प्रश्नै गर्न मिल्दैन र उत्तर पनि आउँदैन। त्यसैले सुत्यो, हाँस्यो यो के हो त अकर्मक क्रिया हो। अब जस्तै अन्य पनि उदाहरण दिन सकिन्छ, जस्तै बस्यो, रोयो, रुनु क्रिया। जस्तै यसबाट अब भाइ बहिनीहरू पहिले हामी बुझौँ, मैले हिजो पनि भनेको थिएँ, धातुमा नु प्रत्यय लागिसकेपछि मूल क्रिया बन्छ र मूल क्रिया बनिसकेपछि त्यही मूल क्रियाबाट विभिन्न क्रियापदहरू बन्छ। यहाँ चाहिँ क्रियापदको उदाहरण दिएको छु मैले। जस्तै खायो क्रियाको धातु खा हो र मूल क्रिया खानु हो। पढ्यो क्रियापदको धातु पढ हो भने मूल क्रिया पढ्नु हो। त्यसै गरी सुत्योको मूल क्रिया सुत्नु हो, धातु सुत हो। हाँस्योको मूल क्रिया हाँस्नु हो र धातु हाँस हो। भनेपछि खानु, पढ्नु, खेल्नु यो के हो त भन्दाखेरि सकर्मक क्रिया हो भने सुत्नु, हाँस्नु, डुल्नु, नाच्नु, रुनु यो के हो त अकर्मक क्रिया हो। अब दुई कर्म क्रिया भनेको के त भन्दाखेरि दुई कर्म क्रिया भनेको दुईटा कर्म लिने क्रिया। जस्तै यसमा उदाहरण आउँछ, उदाहरणको रूपमा यहाँ मैले सोध्यो र हाँस्यो दिएको छु। यहाँ सोध्यो क्रियापद छ, जस्तै के सोध्यो र कसलाई सोध्यो। मैले के सोध्यो र कसलाई सोध्यो भन्ने दुईटै प्रश्न एउटा वाक्यमा गर्न सकिन्छ। जस्तै रामले सोध्यो, रामले सोध्यो। अब के सोध्यो? रामले प्रश्न सोध्यो। कसलाई सोध्यो? रामले श्यामलाई प्रश्न सोध्यो। यसरी के भयो त भन्दाखेरि रामले श्यामलाई प्रश्न सोध्यो भन्दाखेरि के सोध्यो पनि आयो, त्यहाँ कसलाई सोध्यो पनि आयो। भनेपछि त्यो के हो त? दुई कर्म क्रिया हो। त्यसै गरी अर्को बनायो। अब बनायो क्रियापद छ, अब के बनायो र कसलाई बनायो भन्ने दुईटै प्रश्नको उत्तर आउँछ यसमा। अब जस्तै एउटा वाक्य छ, रामले भाइलाई इन्जिनियर बनायो। अब रामले भाइलाई इन्जिनियर बनायो भनेपछि रामले कसलाई इन्जिनियर बनायो भन्दाखेरि भाइलाई इन्जिनियर बनायो। के बनायो भन्दाखेरि इन्जिनियर बनायो। भनेपछि यसरी बनायो के हो त भन्दाखेरि दुई कर्म क्रिया हो। यसरी हामीले के बुझ्नुपर्छ त भन्दाखेरि सकर्मक क्रिया भनेको कर्म लिने क्रिया अथवा के वा कसलाई भनी प्रश्न गर्दाखेरि कुनै पनि क्रियामाथि के वा कसलाई भनी प्रश्न गर्दाखेरि उत्तर आउँछ भने त्यसलाई सकर्मक क्रिया, के वा कसलाई भनी प्रश्न गर्न मिल्दैन भने त्यसलाई अकर्मक क्रिया, र दुईवटा कर्म आउँछ भने दुईवटा कर्म लिन्छ भने त्यसलाई दुई कर्म क्रिया भनेर भनिन्छ भन्ने कुरा यसबाट यो टपिकबाट बुझ्यौँ। त्यसैले कर्मत्वको आधारमा क्रियापद कतिवटा छ त भन्दाखेरि तीनवटा छ, सकर्मक, अकर्मक र दुई कर्मक। अब त्यसै गरी अर्को वाक्य समापनको आधारमा भनेर क्रियालाई विभाजन गरिएको छ। वाक्य समापनको आधारमा क्रिया दुई किसिमको छ, जस्तै समापिका क्रिया र असमापिका क्रिया। समापिका क्रिया भनेको के हो भन्दाखेरि समापिका क्रिया भनेको वाक्यलाई टुङ्ग्याउँछ। जस्तै वाक्य टुङ्ग्याउने सङ्केत भनेको के हो त भन्दाखेरि हामीले पूर्णविराम, प्रश्न चिन्ह आदिलाई लिन्छौँ, किनभने पूर्णविराम र प्रश्न चिन्हले के गर्छ त भन्दाखेरि वाक्यलाई टुङ्ग्याउँछ। त्यसैले समापिका क्रिया भनेको के हो त भन्दाखेरि जुन क्रियापदले वाक्यलाई टुङ्ग्याउँछ त्यो क्रियापदलाई समापिका क्रिया भनिन्छ। जुन क्रियापदले वाक्यलाई टुङ्ग्याउन सक्दैन त्यसलाई असमापिका क्रिया भनिन्छ। त्यसैले पदवर्ग अन्तर्गत चाहिँ असमापिका क्रियालाई क्रियापद भनेर लेख्न चाहिँ मिल्दैन। धेरै विद्यार्थी भाइ बहिनीहरू झुक्किने ठाउँ हो यो। म यो कुरा पछि पनि उदाहरण पदवर्ग का अभ्यास सिकाउने क्रममा चाहिँ त्यो भन्ने नै छु। जस्तै भाइले किताब किन्छ भन्ने वाक्यको उदाहरण आयो, राम हाँस्छ भन्ने वाक्य आयो, किनभने दुईटै वाक्यमा भाइले किताब किन्छ भन्दा त्यहाँ पूर्णविराम चिन्ह दिनु मिल्छ, राम हाँस्छ भन्दा पनि पूर्णविराम चिन्ह दिन मिल्छ, को हाँस्छ भन्दा प्रश्न चिन्ह दिएर वाक्य टुङ्ग्याउन मिल्छ। त्यसैले यो के हो त भन्दाखेरि समापिका क्रिया हो। तर उसलाई हाँस्न मन लाग्यो भन्ने वाक्य आयो, उसलाई हाँस्न मन लाग्यो भनेको ठाउँमा हाँस्न पछि पूर्णविराम चिन्ह वा प्रश्न चिन्ह दिन मिल्दैन। त्यसैले हाँस्न के हो त असमापिका क्रिया हो। भाइ सामान किन्न बजार गयो, यो किन्न असमापिका क्रिया हो, किनभने यसले वाक्य टुङ्ग्याउन सक्दैन। त्यसैले वाक्य समापनका आधारमा क्रियापद दुई किसिमका छन्, समापिका र असमापिका। अब हामी बनोटको आधारमा जाउँ। अब बनोटको आधारमा भन्नाले के त भन्दाखेरि बनोटको आधारमा दुईवटा क्रियापद हुन्छ, एउटा सरल क्रिया र एउटा संयुक्त अथवा मिलित क्रिया। अब सरल क्रिया भनेको के त भन्दाखेरि एउटा मात्र धातुबाट बनेको क्रियापदलाई सरल क्रियापद भनिन्छ, सरल क्रिया भनिन्छ। किनभने हाँस, रु, यहाँ हेरौँ हाँस छ क्रियापदमा हाँस धातु छ, रुन्छ क्रियापदमा रु धातु छ। तर भाइ बहिनीहरू संयुक्त र मिलित क्रियामा हेरौँ, हाँसिसकेछ भनेपछि यहाँ हाँस धातु पनि छ, सक धातु पनि छ। त्यसै गरी मिलिहालेछ, मिल धातु पनि छ, हाल धातु पनि छ। भनेपछि यहाँ एउटै क्रियामा दुई वा दुई भन्दा बढी क्रियापदहरू मिलेको हुनाले यो संयुक्त अथवा मिलित क्रिया भयो। तर यहाँ एउटा मात्र धातुले बनेको क्रियापद भएको हुनाले यो सरल क्रिया हो। अब यसै गरी अर्थका आधारमा हेरौँ। अर्थका आधारमा के छ त भन्दाखेरि एउटा मुख्य क्रिया छ र एउटा के छ त भन्दाखेरि सहायक क्रिया। अब मुख्य क्रिया भनेको के त भन्दाखेरि बोल्छ, भन्छ, खान्छ, खन्छ, यो उदाहरणमा आएको छ। जस्तै यो के हो त भन्दाखेरि कर्ताले गरेको मुख्य काम यसले बुझाउँछ। जस्तै भाइ दिदीसँग बोल्छ, भाइले कथा भन्छ, किसान खेत खन्छ भन्दाखेरि यी सबै वाक्यमा के छ त भन्दाखेरि कर्ताले बोलेको, भनेको, खनेको यी मुख्य कामहरू देखिन्छ। तर सहायक क्रिया भनेको के त भन्दाखेरि मुख्य क्रियालाई सघाउ पुर्याउन आउने क्रियापदलाई चाहिँ सहायक क्रिया भनिन्छ। जस्तै यहाँ के छ त भन्दाखेरि छ, थियो, यो के हो त भन्दाखेरि मुख्य क्रियालाई सहयोग गर्न आउने क्रिया सहायक क्रिया। अर्को छ पूरकत्वका आधारमा क्रियापद। पूरकत्वका आधारमा क्रियापद भनिसकेपछि अब पूरक लिने क्रियालाई चाहिँ पूरकत्वका आधारमा क्रियापद भनेर छुट्याउन सकिन्छ। जस्तै यस अन्तर्गत चाहिँ पूरकापेक्षी र पूरकानपेक्षी गरेर दुई किसिमको देखिन्छ। पूरकत्वका आधारमा क्रियापद दुई प्रकारका हुन्छन्। जस्तै बनाउने छ, बनाउने छ भनिसकेपछि यसको उदाहरण पनि कसरी दिन सकिन्छ त भन्दाखेरि रामले श्यामलाई बनाउने छ। के बनाउने छ भन्ने प्रश्न पनि आउँछ। के यहाँ अर्थात् यो ठाउँमा रामले श्यामलाई बनाउने छ भनिसकेपछि यहाँ के भन्ने अर्थ अथवा के भन्ने प्रश्न आउन सक्छ। जस्तै त्यसैले रामले श्यामलाई इन्जिनियर बनाउनेछ, रामले श्यामलाई खेलाडी बनाउनेछ, रामले श्यामलाई डाक्टर बनाउनेछ, यो आयो। त्यसैले रामले यहाँ कर्ता पनि आयो, कर्म पनि आयो, क्रिया पनि आयो, तर पनि वाक्य टुङ्गिएको छैन। त्यसैले वाक्य टुङ्गिनको लागि त्यहाँ के चाहिन्छ त भन्दाखेरि पूरक चाहिन्छ। अनि त्यो पूरक लिने क्रिया पूरकापेक्षी भयो र पूरक नलिने क्रिया जस्तै राम हाँस्यो, यतिमै वाक्य टुङ्गिएको छ, यहाँ कुनै पनि प्रश्न गर्न मिल्दैन। त्यसैले यो के हो त भन्दाखेरि हाँस्नु क्रिया पूरकानपेक्षी पद भयो। जस्तै अब पढे छ, पढे, जस्तै मैले कथा पढेँ। अब यहाँ कर्ता पनि आयो, कर्म पनि आयो, क्रिया पनि आयो। अब यहाँ पूरक चाहिँदैन, किनभने यसले पूरक मागेको छैन। भनाइको मतलब के त भन्दाखेरि कर्ता क्रिया अथवा कर्ता कर्म क्रिया आएर वाक्य टुङ्गिएको छ भने र त्यसमा वाक्य पुरा भएको अनुभूति हुन्छ भने, त्यहाँ कुनै पनि उत्सुकता जाग्दैन भने त्यो पूरकानपेक्षी क्रिया हो। यदि कर्ता कर्म र क्रिया आएर पनि, कर्ता कर्म र क्रिया आएर पनि यदि वाक्य टुङ्गिँदैन भने, वाक्यमा खुल्दुली अथवा उत्सुकता रहिरहेको छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि पूरकापेक्षी अथवा पूरकको अपेक्षा गर्ने र पूरकको अपेक्षा नगर्ने क्रियापद भनेर भनियो। यी क्रियापदले पूरकको अपेक्षा गर्छ, यी क्रियापदले पूरकको अपेक्षा गर्दैन। भनेपछि यसरी क्रियाका प्रकारहरू अन्तर्गत हामीले क्रियालाई कुन कुन तरिकाले छुट्याउन सकिन्छ, क्रियालाई कुन कुन तरिकाले विश्लेषण गर्न सकिन्छ भन्दाखेरि नै पाँच प्रकारका भए, जसमध्ये चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो कर्मत्वको आधारमा चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसैले यसलाई चाहिँ गहिरो अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। अब आज क्रियाका प्रकारहरू समाप्त भयो। अब अर्को टपिक हिजो विकारी पद र अविकारी पद भनेर भनिएको थियो, जसमध्ये चाहिँ अब के छ त भन्दाखेरि विकारी पदको नाम, सर्वनाम, विशेषण, क्रियाका प्रकारहरू सकियो। अब अविकारी पद अन्तर्गत जाउँ। अविकारी पद अन्तर्गत हामीले पाँच प्रकारको अविकारी पदहरू अध्ययन गर्नुपर्छ। अविकारी पद पाँच प्रकारको छ। अविकारी पद केलाई भनिन्छ भन्दाखेरि लिङ्ग, वचन, पुरुष, आदर, यी व्याकरणको कोटीहरू लिङ्ग, वचन, पुरुष, आदर, त्यसपछि काल, पक्ष, भाव, अर्थ आदिका आधारमा पद परिवर्तन हुँदैन अथवा रूप परिवर्तन हुँदैन भने त्यसलाई अविकारी पद भनिन्छ। अविकारी पदलाई नै अर्को शब्दमा अव्यय पद भनेर भनिन्छ। तिनै अविकारी र अव्यय पदका प्रकारहरू अन्तर्गत सबैभन्दा पहिले क्रियायोगी। भाइ बहिनीहरू, क्रियायोगीलाई हामी कसरी परिभाषित गर्छौँ? क्रियायोगी अथवा क्रिया विशेषण, यसको दुईवटा नाम छ। क्रिया विशेषण भन्ने शब्दलाई विचार गरौँ। हामीले योभन्दा अगाडि विकारी पदमा विशेषण पढेका थियौँ। त्यो विशेषण भनेको के त भन्दाखेरि नाम वा सर्वनामको विशेषता देखाउने पदलाई विशेषण भनिन्छ। तर यहाँ के छ त भन्दाखेरि क्रिया विशेषण। यसको अर्थ के हो त? क्रियाको विशेषता जाहेर गर्ने पदलाई क्रिया विशेषण भनिन्छ। अथवा जुन पदले क्रियाको विशेषता देखाउँछ त्यसलाई क्रिया विशेषण भनेर भनियो। अब जस्तै क्रिया विशेषणमा अर्को पनि परिभाषा गर्न सकिन्छ, जस्तै कहाँ, कहिले, कसरी, किन र कति। कहाँ, कहिले, कसरी, किन र कति भन्ने प्रश्नको उत्तरमा यदि कुनै शब्द आउँछ भने त्यो शब्द क्रिया विशेषण हुन जान्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब यसरी क्रिया विशेषणमा यहाँ समयवाचक समय बुझाउने, स्थानवाचक स्थान बुझाउने, परिमाणवाचक परिमाण बुझाउने, रीतिवाचक, रीतिवाचक भनेको तरिका, तरिका बुझाउने, त्यसै गरी कारणवाचक कुनै कारण, क्रियाको कारण बन्छ भने त्यस्ता कारणवाचक शब्दलाई चाहिँ कारणवाचक क्रिया विशेषण भनेर भनिन्छ। अब भाइ बहिनीहरू, समय बुझाउने जस्तै हिजो, आज, बिहान, बेलुका, पोहोर, परार, यी भए के त भन्दाखेरि समयवाचक क्रिया विशेषण। यसले के गर्छ त भन्दाखेरि कुनै पनि क्रियाको समय बुझाउँछ। अनि अर्को छ स्थानवाचक। क्रियाको स्थान बुझाउने, क्रियाको स्थान बुझाउने क्रिया विशेषण कस्तो हुन्छ त भन्दाखेरि जस्तै भित्र, बाहिर, माथि, तल आदि। यसले के गर्यो? स्थान बुझायो। नजिक, टाढा, यी सबै स्थानवाचक। अब परिमाणवाचक क्रिया विशेषण, परिमाण बुझाउने, मात्रा बुझाउने, क्रियाको परिमाण बुझाउने विशेषण चाहिँ के हो त भन्दाखेरि, क्रिया विशेषण चाहिँ के हो त भन्दाखेरि परिमाणवाचक क्रिया विशेषण। विद्यार्थी भाइ बहिनी, अब यो सबै प्रकार बुझ्नको लागि दिएको। यसलाई हामीले क्रिया विशेषणको उदाहरणमा हिजो, आज, बिहान, बेलुका, पोहोर परार, भित्र बाहिर, माथि तल जस्तै, त्यसै गरी परिमाणवाचकमा धेरै, थोरै, प्रशस्त, अलिकति, यी भए परिमाणवाचक। यी परिमाणवाचक क्रिया विशेषण हुन्। त्यसै गरी अर्को हामी रीतिवाचक, रीतिले तरिका भन्ने बुझिन्छ। अब रीतिवाचक क्रिया विशेषणमा जस्तै हामीले अध्ययन गरेको होला विद्यार्थी भाइ बहिनीहरू, जस्तै अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्दमा जस्तै जुन टह टह लाग्छ, टन्टलापुर घाम लाग्यो, घन्टी तिनिन्न बज्यो, चरो भुर्र उड्यो, यी शब्दहरूलाई विचार गरौँ। यी अनुकरणात्मक शब्दहरू सबै क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै अनुकरणात्मक शब्द क्रिया विशेषण, त्यसैले पदवर्ग छुट्याउँदाखेरि यदि अनुकरणात्मक शब्दमा रेखाङ्कन गरेको छ भने त्यसलाई आँखा चिम्लेर क्रिया विशेषण लेख्दा हुन्छ। त्यसैले रीतिवाचक अन्तर्गत के छ त भन्दाखेरि क्रियाको तरिका, क्रिया कसरी सम्पन्न भएको छ भन्ने कुरा बुझिन्छ, अथवा कुनै पनि रूप, गति, चेष्टा, आवाज, अवस्थाको अनुकरण गर्ने शब्दहरू सबै आउँछ भने त्यसलाई चाहिँ रीतिवाचक अन्तर्गत राखिन्छ। जस्तै फटाफट, टिनिन्न, भुर्र, राम्ररी, बेसरी आदि। र रीतिवाचकमा अब फटाफट, टिनिन्न, भुर्र, राम्ररी, बेसरी, सरासर, कलकल आदि इत्यादि शब्दहरू पर्दछन्। अब त्यसै गरी कारणवाचक, कुनै पनि क्रिया हुनको लागि, कुनै पनि काम सम्पन्न गर्नको लागि कुनै कार्य गरिन्छ भने, भएको बुझिन्छ भने त्यसलाई कारणवाचक भनिन्छ। जस्तै राम धेरै पढ्नाले, राम पढ्नाले विद्वान बन्यो। विद्वान बन्नुको कारण के छ त भन्दाखेरि धेरै पढ्नाले अथवा पढ्नाले भन्ने बुझिन्छ। धेरै खानाले हरि मोटायो भनेपछि त्यहाँ खानाले, हरि सामान किन्न बजार जान्छ, किन्न बजार किन जान्छ भन्दाखेरि कारण के बुझियो त भन्दाखेरि सामान किन्न भन्ने बुझिन्छ। त्यसैले कारणवाचक क्रिया विशेषणमा जस्तै हेर्न, किन्न, खानाले, गर्नाले, यस्ता कारण बुझाउने शब्दहरू आउँछ। यी सबैले क्रियाका कारण बताउने भएको हुनाले यसलाई कारणवाचक क्रिया विशेषण भनिन्छ। यसै गरी योभन्दा पनि धेरै धेरै उदाहरण अध्ययन गर्नको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई व्याकरण पुस्तक पढ्नको लागि अनुरोध गर्दछु। अब त्यसै गरी क्रिया विशेषण यहाँ सकिएको छ। अब अविकारी पद अन्तर्गत हामी नामयोगीको चर्चा गर्छौँ। नामयोगी केलाई भनिन्छ त भन्दाखेरि जस्तै वाक्यमा नामसँग जोडिएर आउने र त्यो नामको अन्य पदसँग सम्बन्ध जाहेर गरिदिने सम्बन्ध देखाइदिने पद नै नामयोगी हो। जस्तै हामीले वाक्यमा सँग, तिर, पट्टि, जस्तै सँग, तिर, पट्टि, भित्र, बाहिर, यी सबै के हुन् त भन्दाखेरि नामयोगी हो। भनेपछि नाम योगी भनेको नाम वा सर्वनामसँग जोडिएर आउने, कहिलेकाहीँ क्रिया विशेषणसँग पनि जोडिन्छ, यो होइन कि नामैसँग जोडिन्छ भन्ने छैन। तर जोडिएर आए पनि ती पदहरूले चाहिँ के गर्छ त भन्दाखेरि अन्य पदहरूसँग त्यो पदको चाहिँ सम्बन्ध देखाइदिन्छ। त्यसैले त्यस्ता पदलाई चाहिँ के भनिन्छ त? नामयोगी भनिन्छ। अनि तिर, सँग, पट्टि, भित्र, बाहिर लगायत यस्ता यस्ता शब्दहरू चाहिँ के हुन् त भन्दाखेरि नामयोगी हुन्। त्यसै गरी अब संयोजकको चर्चा गरौँ। संयोजक भनेको के त भन्दाखेरि दुई वा दुई भन्दा बढी शब्द, पदावली र वाक्यलाई जोड्ने शब्दलाई चाहिँ के भनिन्छ त भन्दाखेरि संयोजक भनिन्छ। संयोजकको दुईटा प्रकार छ, एउटा सापेक्ष संयोजक, एउटा निरपेक्ष संयोजक। सापेक्ष संयोजक भनेको के त भन्दाखेरि हामीले वाक्य, अर्थात् अहिले वाक्य वाक्य दुईटै भनिन्छ, पहिले वाक्य भन्थ्यौँ, अब वाक्य भन्नुपर्छ। त्यस्तै वाक्य वाक्य जे भने तापनि वाक्य पढ्दाखेरि वाक्यका तीनवटा प्रकार, जस्तै सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य भनेर तीनवटा प्रकार पढ्नुपर्छ। सापेक्ष संयोजक भनेको के त भन्दाखेरि सापेक्ष संयोजक भनेको मिश्र वाक्यलाई जोड्ने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ र संयुक्त वाक्यलाई जोड्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ भनेर अध्ययन गर्न सकिन्छ। अर्थात् सापेक्ष संयोजक भनेको के त भन्दाखेरि मिश्र वाक्यमा एउटा मुख्य उपवाक्य र एउटा सहायक अथवा अधीन उपवाक्य, अधीन मुख्य वाक्य र प्रमुख मुख्य उपवाक्य जुन छ त्यो दुईटालाई जोड्ने काम जुन संयोजकले गर्छ त्यो संयोजकलाई चाहिँ सापेक्ष संयोजक भनिन्छ भनेर भनिन्छ। जस्तै यस अन्तर्गत जे, जो, जुन, जब, जहिले, जहाँ, यस्ता यी भनेको के हो त सापेक्ष संयोजक। अब निरपेक्ष संयोजक भनेको जस्तै संयुक्त वाक्यलाई जोड्ने दुई वा दुईभन्दा बढी शब्द, पदावली र वाक्यलाई जोड्ने वाक्यलाई संयोजक भनिन्छ भनेर हामीले पढ्यौँ। अब मैले अघि नै भनिसकेँ, हामीले वाक्य पढ्नुपर्छ। वाक्य पढ्दाखेरि वाक्यका तीनवटा प्रकार हुन्छन्, सरल वाक्य, संयुक्त र मिश्र वाक्य। संयुक्त वाक्यलाई जोड्ने वाक्यलाई चाहिँ संयोजकलाई चाहिँ निरपेक्ष संयोजक भनिन्छ। निरपेक्ष संयोजकमा चाहिँ दुईवटा सरल वाक्यलाई जोडिएको हुन्छ। संयुक्त वाक्यको परिभाषा पनि के हुन्छ त भन्दाखेरि दुई वा दुईभन्दा बढी सरल वाक्यहरू आपसमा जोडिएका छन् भने, आपसमा निरपेक्ष संयोजकले जोडिएको छ भने त्यस्तो वाक्यलाई चाहिँ संयुक्त वाक्य भनिन्छ भनेर त्यसको परिभाषा छ। त्यो हामी पछि अध्ययन गर्ने नै छौँ। निरपेक्ष संयोजक भनेको चाहिँ र, तर, वा, अथवा यी भनेका के हुन् त भन्दाखेरि निरपेक्ष संयोजक। अब अर्को छ विस्मयादि बोधक। अब विस्मयादि बोधक भनेको के भन्दाखेरि नेपाली भाषामा कतिपय शब्दहरूले के गर्छ त भन्दाखेरि विस्मय बुझाउँछ। विस्मय भनेको विस्मय, आश्चर्यचकित शब्दहरू आउँछन्। त्यस्ता शब्दहरू के हुन्छ त भन्दाखेरि भाषालाई सिँगार्ने, भाषालाई मिठो बनाउने कार्यहरू गर्दछ। विस्मयादि बोधक भनेको अब विस्मय बुझाउने शब्द, आश्चर्यचकित बुझाउने शब्द, यस्ता शब्दहरूमा हामी के केलाई लिन सक्छौँ त भन्दाखेरि जस्तै आहा, ओहो, यसले चकित बुझायो। जस्तै अब दुःख पनि बुझाउँछ यस्ता विस्मयादि बोधक शब्दले, जस्तै बिचरा, कठै, हरे शिव, यी भए। यसले दुःख बुझाउँछ। जस्तै घृणा बुझाउने छी, यसले घृणा बुझायो। भनेपछि यी भनेका के हुन् त भन्दाखेरि विस्मयादि बोधक शब्द हुन्। यी शब्दले के गर्छ त भन्दाखेरि वाक्यमा कतै घृणा, कतै खुसी, कतै आश्चर्य, कतै जस्तै स्याबास, धन्यवाद, यी पनि के हुन् त भन्दाखेरि विस्मयादि बोधक शब्द हुन्। अब अर्को टपिक आयो विकारी पद, अविकारी पदको पाँचौं नम्बरमा देखिएको शब्द हो के त भन्दाखेरि निपात। निपातलाई परिभाषित गर्दाखेरि कसरी गर्ने भन्दाखेरि नेपाली भाषामा एक वा दुई अक्षरले बनेका जसको कुनै वास्तविक अर्थ हुँदैन। भाइ बहिनीहरू, निपातको हामी अर्थ खोज्छौँ भने वाक्यमा निपातको अर्थ आउँदैन। तर के गर्छ त भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि वाक्यको मसलाको काम गर्छ, जसले वाक्यलाई चाहिँ सिँगार्ने, वाक्यमा मिठास भर्ने काम गर्दछ। यसको कुनै वास्तविक अर्थ हुँदैन र यो एक वा दुई अक्षरले बनेका हुन्छन्। यसका परिभाषाहरू यसै गरी दिएको छ। यसलाई बुझ्नको लागि, चिन्नको लागि यस्तै परिभाषाहरू दिएको छ। जस्तै यसको उदाहरणमा हामी लिन सक्छौँ त, रे, है, पो, नि, यी भनेका के हुन् त भन्दाखेरि क्यारे, ब्यारे, यी भनेका के हुन् त भन्दाखेरि निपात हुन्। एकचोटि सानो उदाहरण दिन्छु भाइ बहिनीहरू। जस्तै त, म त बजार जान्छु, यो वाक्यलाई अलिकति विचार गरौँ। यहाँ यस वाक्यमा यहाँ त भन्ने निपातको प्रयोग भएको छ। म त बजार जान्छु, यो वाक्य यसरी बोल्दाखेरि वाक्यमा आफै मिठास भरिएको महसुस हुन्छ। तर यसलाई हटाएर पनि त भन्न सकिन्छ नि। र म बजार जान्छु, यो वाक्य यो तलाई हटाएर म बजार जान्छु भन्यो भने पनि वाक्यको प्रकृति बिग्रेको छैन। यसको मतलब के हो त भन्दाखेरि यसैबाट बुझ्न सकिन्छ कि निपातको कुनै अर्थ छैन। निपातको कुनै अर्थ छैन। निपातले सुनमा सुगन्ध भने जस्तै वाक्यको सुगन्ध बढाउने काम मात्रै गर्छ। निपातलाई वाक्यमा प्रयोग गर्दा त्यसको सौन्दर्य बढेर जान्छ। तर त्यो निपातलाई हटाएर पनि यदि वाक्य प्रयोग गर्ने हो भने वाक्यको रूप, वाक्यको प्रकृति बिग्रिँदैन। त्यसैले निपातलाई चाहिँ के गरिएको छ त भन्दाखेरि अविकारी पद अन्तर्गत राखिएको छ। अविकारी पद भनेको अघि नै भनिसकेका छौँ। के छ त भन्दाखेरि यी शब्दहरू लिङ्ग, वचन, पुरुष र आदरको आधारमा परिवर्तन हुँदैन। भनेपछि भाइ बहिनीहरू, हामीले पदवर्ग अन्तर्गत पदलाई दुई भागमा विभाजन गरेर विकारी र अविकारी पदको बारेमा अध्ययन गर्यौँ। अब कुरा आउँछ के भन्दाखेरि छुट्याउने कसरी? के विकारी पद र अविकारी पद भनेर लेखिदिँदा हुन्छ? हुँदैन। पढ्दा चाहिँ हामीले पद भनेर दुई समूहमा पढ्यौँ। दुई समूहको पनि यो आरेख चित्रमा हामीले हेरिसकेका छौँ। योभन्दा अगाडि विकारी पदको प्रकार र अविकारी पदका प्रकारहरू आरेख चित्रमा हामीले अध्ययन गरिसक्यौँ। तर यसलाई छुट्याउँदाखेरि चाहिँ शब्दका अथवा पदका प्रकारहरू नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। जम्मा कतिवटा भयो त? विकारी पदको 4वटा, अविकारी पदको 9वटा। यिनै शब्दमा चाहिँ छुट्याउनु पर्छ। हाँगा बिगा जे जे पढे पनि, जस्तै अघि पनि भनिसकेको छु, कर्मत्वको आधारमा, क्रियाका प्रकार अन्तर्गत कर्मत्वको आधारमा, वाक्य समापनको आधारमा, बनोटको आधारमा जे पढे तापनि, अथवा क्रिया योगी, क्रिया विशेषण, समयवाचक, स्थानवाचक, परिमाणवाचक, रीतिवाचक जे पढे तापनि हामीले छुट्याउनु पर्ने चाहिँ जम्मा के हो त भन्दाखेरि 9वटा शब्दको आधारमा छुट्याउनु पर्छ। जस्तै नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातका आधारमा। अब यसका प्रशस्त उदाहरणहरू दिएर यसलाई चाहिँ कसरी हामी पदवर्गको अभ्यासलाई चाहिँ गर्ने, किनभने हामीले के हुन्छ त भन्दाखेरि यसका यो विषयमा चाहिँ म भोलि अर्को भिडियो क्लिपमा लिएर आउँछु। तर हामीले अलिकति विचार गर्यौँ होला, योभन्दा अगाडि विकारी पदमा विशेषणमा पनि धेरै आएको थियो, क्रिया विशेषणमा पनि धेरै आएको थियो। अनि अब यसमा के हुन्छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, यो जति सजिलो टपिक लागे तापनि त्यति सजिलो चाहिँ छैन, किनभने यसमा कन्फ्युजन, विरोधाभास अथवा दुई अर्थ, दुविधाहरू प्रशस्त हुने भएको हुनाले यसका धेरैभन्दा धेरै उदाहरण दिएर चाहिँ अर्को भिडियो क्लिपमा म यसलाई चाहिँ पदवर्ग यसरी छुट्याउनुपर्छ, यो यो कुरालाई चाहिँ विचार गर्नुपर्छ, यस्ता यस्ता ठाउँमा चाहिँ पदवर्ग छुट्याउँदाखेरि अप्ठ्यारा परिस्थितिहरू आइपर्छन्, यो कुरामा ध्यान दिनुपर्छ भनेर अर्को भिडियो क्लिपमा पदवर्ग छुट्याउने तरिकासहित लिएर आउनेछु। आजको लागि यति, धन्यवाद।